सहकारी प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई कतै पनि उजुरी नपरेको, जाहेरी नपरेको पत्र दिएसँगै महान्यायाधिवक्ताको कार्यालय यति बेला आलोचित भइरहेको छ। विभिन्न सहकारीमा सर्वसाधारणले जम्मा गरेको रकम हिनामिना गरेको आरोप लागेका गृहमन्त्रीलाई महान्यायाधिवक्ताको कार्यालयले सो पत्र दिन हुन्थ्यो कि हुँदैन थियो, यति बेला कानुनी क्षेत्रमा यो बहस केन्द्रमा आइरहेको छ। गृहमन्त्रीलाई महान्यायाधिवक्ताको कार्यालयले क्लिन चिट दिएको भनेर यति बेला महान्यायाधिवक्ताको कार्यालय विरुद्धमा बहसहरू चलिरहेका छन्। महान्यायाधिवक्ताको कार्यालयले संविधानको कानुनको कुन धरातलमा टेकेर लामिछानेको माग बमोजिम सो पत्र उपलब्ध गरायो, बहसको विषय बनेको छ। कहिले नेपाल प्रहरी त कहिले महान्यायाधिवक्ताको कार्यालय, यी दुवै निकायलाई दुरुपयोग गरेर आफू चोखिन खोज्दैछन् गृहमन्त्री रवि लामिछाने। आफू विरुद्ध उजुरी नै नपरेको बताउने लामिछानेलाई नेपाली काङ्ग्रेसले एकोहोरो खेदेको खेदैछ। सहकारीको रकम हिनामिनामा लामिछाने मुछिएपछि काङ्ग्रेसले उनीमाथि सत्य तथ्य छानबिनका लागि संसदीय छानबिन समिति गठनको अडान कायमै राखेको छ। लामिछाने यसमा तयार हुने कुरै भएन। बरु आफूमाथि छानबिनको माग गर्नेलाई उनले प्रहरी र महान्यायाधिवक्ताको कार्यालयलाई देखाएर चुनौती दिइरहेका छन्। लामिछानेले वैशाख 10 मा दिएको निवेदनका आधारमा महान्यायाधिवक्ताको कार्यालयले लामिछानेमाथि हालसम्म कुनै उजुरी, जाहेरी, अनुसन्धान तथा अभियोजन समेत नदेखिएको आदेशसहितको पत्र दिएको थियो। रूपन्देही जिल्ला अदालतमा दायर भएको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, चितवनको सहारा सहकारी संस्था तथा कास्कीको सूर्यदर्शन सहकारी संस्थाको रकम हिनामिनामा लामिछानेको संलग्नता नरहेको सो कार्यालयको दावी छ।
नेपाली जनतालाई महान्यायाधिवक्ता कार्यालयले इक्वेल फुटिङमा राख्नुपर्छ। जसलाई कोही मन्त्री हुँदैमा, कोही प्रधानमन्त्री हुँदैमा, कोही राष्ट्रपति हुँदैमा कसैले पनि चाहिँ स्पेसल ट्रिट चाहिँ कानुनमा पाउँदैन। सबै कानुनको नजरमा समान हुन्छ। त्यस कारणले हामीले गणतन्त्र ल्याएको यो देशमा, हैन? त्यस कारणले गर्दाखेरि कुनै व्यक्तिले मलाई फलाना ठाउँमा मुद्दा परेको छ कि छैन, मलाई जाहेरी परेको छ कि छैन, मेरो अभियोग पत्र दायर भएको छ कि छैन भनेर महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिने अनि उसले देशभरिका कार्यालयहरूबाट त्यसको सूचना सङ्कलन गरेर उसलाई जानकारी दिने। यो चाहिँ नि बुढी मरी भन्दा पनि काल पल्केको जस्तो मलाई लागिरहेछ र यस्तो हामीले कहिले सुनेको पनि थिएन र यस्तो गर्नु हुँदैन। यो महान्यायाधिवक्ता कार्यालयले गलत गर्यो।
नियामक निकायको काम, कर्तव्य र अधिकार क्षेत्रलाई समेत दुरुपयोग गर्दै लामिछानेले आफू चोखिन खोजिरहेका छन्। यसमा लामिछानेको मात्र हात छैन। प्रधानमन्त्री पुष्पकमल दाहालदेखि एमाले अध्यक्ष केपी शर्मा ओलीसम्मले लामिछानेलाई राम्रैसँग सघाइरहेका छन्। सत्ता समीकरणमा लामिछानेको पार्टी निर्णायक शक्तिका रूपमा रहँदा ठूला दलहरू उनको पक्षमा लाग्न बाध्य छन्। महान्यायाधिवक्ताको कार्यालय सत्ता र शक्तिकै आडमा दुरुपयोग भएको यो दोस्रो पटक हो।
नेपालको संविधानको धारा 27 मा प्रत्येक नागरिकलाई आफ्नो र सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक छ र उहाँले आफ्नो विषयमा महान्यायाधिवक्ता कार्यालयमा मेरो विरुद्ध यस्तो मुद्दा मामिला परेको छ कि छैन भनेर भन्नुभयो। हामीले सम्बन्धित निकायहरूमा सोध्यौँ र सम्बन्धित निकायबाट जे आएको छ हालसम्म अभियोग नलगाएको कुराको बारेमा जानकारी गराइएको हो। न त यहाँ क्लिन चिट दिएको कुरो छ, न त मुद्दा चलाउने नचलाउने निर्णय गरिएको कुरो छ। यो जे भएको हो, जे सत्यता छ त्यही सत्यताको कुरोलाई चाहिँ दिइएको हो। त्यो बाहेक महान्यायाधिवक्ता कार्यालयले न नभएको कुरालाई भएको भनेको छ, न झुटा कुरालाई सत्य भनेको छ।
यसअघि पनि लामिछानेले दोहोरो राहदानीको विषयमा दुरुपयोग गरेका थिए। सरकारलाई समर्थन गर्ने आडमा लामिछानेमाथि सो कार्यालयले दोहोरो नागरिकताको विषयमा मुद्दा नै चलाएन। अहिले फेरि त्यस्तै शर्तमा लामिछानेमाथिको आरोप ठेगान लगाउन महान्यायाधिवक्ता कार्यालयको दुरुपयोग गरिएको छ। यसअघि सहकारी प्रकरणमा लामिछाने जोडिएको यथेष्ट प्रमाण नै नभेटिएको भन्दै प्रहरी पन्छिएको थियो। सहकारीमा सर्वसाधारणले दुःखजिलो गरेर जम्मा गरेको रकम अपचलन गरेको विषयमा काङ्ग्रेस आक्रामक रूपमा प्रस्तुत हुँदा लामिछाने झन बलियो बन्ने प्रयत्नमा छन्। सत्ताका ठूला दलहरूको समेत साथ पाएका लामिछाने सत्ता र शक्तिको दुरुपयोग गर्दै आफ्नो पक्षमा माहौल बनाइरहेका छन्। यत्रतत्र सुशासनको प्रत्याभूतिको आश्वासन दिएको सरकार यस्ता गतिविधिबाट कहाँसम्म जाने हो, अत्तो पत्तो छैन। क्यामेरामा नवीन भण्डारीका साथ नरेन्द्र महतारा, स्पेस 4K television, Kathmandu.